सबैमा नमस्कार। आज बिल्कुलै एउटा अन्तर्वार्ता लिएर चाहिँ यो जीवन राई एग्रिकल्चरमा म आएको छु। नर्सरी व्यवसायी, फुल व्यवसायी, त्यसपछि पाख्रीबास नगरपालिकाको एक मात्रै फुल नर्सरी, फुल व्यवसायी को अन्तर्वार्ता लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया दिनुहोला र हामीले यो च्यानलको लागि यति धेरै मेहनत गर्नुपर्छ, गाउँ गाउँ जानुपर्छ होइन। यसको लागि चाहिँ तपाईँहरूले हाम्रो यो मेहनतलाई कदर गरेर एक लाइक, एक सब्सक्राइब र एक सेयर चाहिँ गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अनि त्यस पछाडि तपाईँको बिउ चाहिँ बिरुवा पोहोरको चाहिँ यहाँ यति छ।
पहिलाको अरू गरिसक्यो?
पहिलाको?
पहिलाको बेचिसक्यो?
पहिलाको उ गरियो है, यहाँ अहिले।
साँचो रहेछ होइन? ठिक छ, राम्रो भएको छ।
राम्रै छ होइन त्यतिको। बिरुवाहरू त्यतिको राम्रै छन्। 6000 बिरुवा तयारी छ, बेच्न लागेको। 6000 बिरुवा चाहिँ अब यो साल बेच्नुहुन्छ।
कुन कुन फुलहरू लगाएको छ हेमलता?
अहिले चाहिँ डबल जेट प्लान्टहरू इन्डोर प्लान्टमा, अनि त्यस पछाडि अर्को मनी प्लान्टहरू छ, अनि बेमौसमी खालको गोदावरी रातो र सेतो छ, अनि एन्जेलियाको चाहिँ 12 प्रजातिको बिरुवाहरू चाहिँ यहाँ पाइन्छ, 12 कलरको। त्यसमा मैले चाहिँ अब आफै कटिङ गरेर बिरुवाहरू निकालेको छु। अनि यसको लागि चाहिँ अब धेरै कुराहरू चाहिँ बुझेर गर्नुपर्ने हुन्छ। बेसी फङ्गस लाग्ने हुनाले यसलाई चाहिँ फङ्गिसाइड औषधिहरू बेला बेलामा प्रयोग गरिरहनुपर्छ। यसको बिरुवा निकाल्दाखेरि चाहिँ कम्तीमा नै 45 देखि 3 महिनाको अवधिमा मात्रै यसको बिरुवाले चाहिँ जरा हाल्छ।
ए।
त्यसरी चाहिँ निकाल्नुपर्छ। यसलाई चाहिँ निष्फिक्री रूपमा एउटा बालुवाको ग्रिन हाउस बनाएर बालुवाको ग्रिन हाउसमा चाहिँ जरा निकाल्नको लागि यसलाई रुटेक्सहरू प्रयोग गरेर हामीले बिरुवा निकाल्छौँ। त्यस पछाडि 3 महिना पछाडि चाहिँ बिरुवाहरू तयार हुन्छ। जस्तै यो चाहिँ हामीले आफै कटिङ गरेर निकालेको बिरुवाहरू चाहिँ यो हो। यो चाहिँ हाम्रो 2 महिनाको बिरुवा हो। यो 2 महिना 3 महिनामा तयार भएर निकालेको बिरुवाहरू हो। यो चाहिँ एन्जेलिया हो होइन।
एन्जेलिया होइन यो?
सबैभन्दा धेर चाहिँ अब यही एन्जेलियाकै यहाँनिर मैले कटिङ गरेर बिरुवाहरू निकाल्छु। अनि त्यसमा अब यो गोदावरीहरू भयो, अनि नीलकमलको बिरुवाहरू पनि मैले गोदावरी के अरे कटिङ गरेर निकाल्ने गरेको छु। अनि त्यसमा चाहिँ त्यो बिरुवाहरू चाहिँ म झापा पठाउँछु धेर जस्तो होइन, बिक्रीको लागि। अब खुद्रा एउटा दुईवटा त यहाँ बिक्छ, तर धेरै भोलमा बिरुवा निकाल्दाखेरि बजारको समस्या भएको कारणले यहाँबाट बिरुवाहरू चाहिँ हामीले बेच्न एकदम कठिन हुन्छ। त्यही भएर यहाँको बिरुवाहरू जति कटिङ गरेर निकालेको बिरुवाहरू हुन्छ त्यो सबै बिरुवाहरू मैले चाहिँ झापा पठाउने गरेको छु। झापा चाराली हाम्रो त्यसरी जाने गरेको छ। अरू त्यसमा फलफुलको बिरुवाहरू पनि पाइन्छ। जस्तै ग्रेड छुट्याएर एभोकाडोको बिरुवाहरू 1 केजीमा 2 दाना मात्रै चढ्ने, अनि 3 दाना चढ्ने, 4 दानासम्म चढ्ने बिरुवाहरू चाहिँ मैले ग्रेड छुट्याएर ह्यास, लेम ह्यास होइन, रिड जातहरूको ग्रेड छुट्याएर चाहिँ फलफुलको बिरुवाहरू तयार गरेको छु। अनि त्यस्तै गरेर अर्को बुद्ध चित्तको बिरुवाहरू पनि आफै नर्सरी गरेर आफै बिउ ल्याएर, बिउ किनेर ल्याएर आफै मैले उमारेर त्यसको बिरुवाहरू पनि तयार गरेको छु। त्यो चाहिँ 1.5 फुटभन्दा माथिको बिरुवाहरू छ मसँग अहिले। लगभग स्टकमा 600-700 जति बिरुवाहरू अझै पनि तयारी अवस्थामा छ।
चित्तको बिउ हैन, अनि यो एभोकाडोको जुन बिउ हैन, यो चाहिँ कसरी कलेक्सन हुन्छ?
हजुर, यो बुद्ध चित्तको बिउ चाहिँ मैले काभ्रेबाट कलेक्सन गरेर एकजना हाम्रो अग्रज दाई हुनुहुन्छ, प्रताप लामा दाई नर्सरीवालै हुनुहुन्छ, उहाँबाट चाहिँ बिउ प्राप्त गरेर ल्याएर उहाँको सल्लाह अनुसारले नै मैले त्यो नर्सरी गरेँ होइन। अनि एभोकाडोको बिउहरू चाहिँ धनकुटा जिल्लाभरिको ठाउँमा मैले जति पनि स्टल राखेर चाहिँ बेच्न राम्रो राम्रो बिउहरू राख्नु भएको थियो, उहाँहरूसँग चाहिँ मैले आफै बिउ किनेर ल्याएर जस्तै 170 रुपियाँ केजी, 140 रुपियाँ केजीले किनेर ठुल्ठुलो दानाहरू ल्याएर चाहिँ मैले कलेक्सन गरेर चाहिँ ल्याएर राखेको छु अहिले होइन। त्यसमा चाहिँ सस्तो महँगो भन्ने किन्ने मान्छेहरूले तपाईँकोमा यति महँगो र अन्त चाहिँ धेरै सस्तो हुन्छ भन्नुहुन्छ नि, त्यसको लागि चाहिँ म उहाँहरूलाई चाहिँ त्यो मैले जतिखेर त्यो बिउहरू ल्याएको छु त्यो फोटोहरू खिचेर मैले राखेको छु। अनि उहाँहरूलाई चाहिँ भन्छु, उहाँ व्यावसायिक रूपमा खेती गर्नुहुन्छ भने हल्लाको भरमा लागेर बिरुवाहरू लगेर नरोप्नुहोस्, पछि पछुतो हुन्छ। किनकि कम्तीमा अलिकति बिउहरू ग्यारेन्टेड भएको बिउहरू चाहिँ गुणस्तरयुक्त बिउहरूलाई चाहिँ जुन तरिकाले नर्सरी गरेको छ त्यो तरिकाले नर्सरी गरेको बिरुवाहरू लगेर रोप्नुहोस् भनेर सल्लाह दिन्छु होइन। त्यसरी नै अहिले मैले चाहिँ तिनवटा जातको चाहिँ मैले जानेसम्म जस्तै 6 दानाले 1 केजी पुग्ने, भित्रको गुटी नै 5 दाना 6 दानाले 1 केजी पुग्ने खालको दानाहरू पोली ब्याग त्यो सानो सानो पोलीमा नआटेर ठुल्ठुलो पोलीहरूमा पनि मैले रोपेर राखेको छु। त्यसरी ग्रेड छुट्याएर राखेको छु। त्यो चाहिँ मसँग 2000देखि माथि नै छ, 2000देखि 2500 दाना चाहिँ त्यो मैले कलेक्सन गरेर बिउ राखेको छु। त्यसमा चाहिँ अब अहिलेसम्म उहाँहरूले नै मलाई सहयोग गर्नुभएको छ, जो मैले अघि नाम भने हाम्रो प्रताप दाईहरूले। अनि त्यस पछाडि अर्को यो मैले रुद्राक्षीको बिरुवाहरू पनि कटिङ गरेको छु होइन। त्यसमा पनि रुद्राक्षीको राम्रो राम्रो 21 मुखी फल्ने अनि त्यो 16 मुखी 18 मुखीसम्म फल्ने बोटहरूबाट चाहिँ मैले कटिङ गरेर बिरुवाहरू राखेको छु, कटिङ बिरुवाहरू। अब त्यसमा
केही नै गर्मी छ, किन भन्दाखेरि ल हेर्नुहोस् हैन, यो यस्तो एयर टाइट यहाँ चाहिँ यसलाई यो चाहिँ ग्रिन हाउस पनि भनिन्छ। यहाँ चाहिँ छिटो बिरुवाहरू उमार्न सकिन्छ। यहाँ हेर्नुहोस्, धुप्पीका बिरुवाहरू हैन। जुन कटिङ गर्नको लागि त मदर प्लान्ट चाहिन्छ हैन, त्यो मदर प्लान्ट चाहिँ कहाँबाट आउँछ त?
यो मदर प्लान्ट चाहिँ कटिङको लागि धनकुटाकै चानुवा, त्यस पछाडि सान्ने, अहिले अनि चुम्बाङबाट चाहिँ मैले लिएको छु। हजुर।
अनि यो अर्को जुन छ, यो जस्तो एन्जेलिया छ, प्रशस्त एन्जेलिया देखिन्छ हैन। यो एन्जेलियाको पनि त म सुरुमा त यसको नि मदर प्लान्ट चाहिन्छ नि, माउबोट हैन।
हजुर। हजुर।
अनि यो चाहिँ कहाँबाट आउँछ त?
सुरुमा चाहिँ मैले एउटा प्रोजेक्टमा काम गरेँ, जो चाहिँ हाम्रो दीपक नेपाल भन्ने सरले मलाई यो एन्जेलियाको बारेमा बिरुवा निकाल्नुहुन्छ भने म सहयोग गर्छु भनेर काठमाडौँ एउटा प्रोजेक्टमा काम गर्ने भनेर गएको थिएँ। अनि त्यसमा चाहिँ काम गर्ने क्रममा काठमाडौँको एउटा फिल्डमा मैले काम जुन प्रकारको एन्जेलियासँग सम्बन्धित काम गरेँ, 14 महिना काम गर्दाखेरि मैले फिल्डको काम, यो एन्जेलियाको बिरुवा निकाल्ने काम चाहिँ एकदमै राम्रो 90% बिरुवामा चाहिँ जरा निकाल्न सक्सेस भएँ। त्यसले गर्दाखेरि यो एन्जेलियाको माउबोट चाहिँ हामीले त्यहाँ मिरिकबाट ल्याएको थियौँ।
होइन। अनि मिरिकबाट एन्जेलियाको माउबोटहरू ल्याएर कटिङ गरेर बिरुवाहरू निकाल्यौँ। 14 महिनाको बिचमा मैले यो एन्जेलियासँग सम्बन्धित रहेर काम गरेँ र त्यो काम सके पश्चात म फर्केर फेरि पाख्रीबास यहीँ घरमा आएर मैले आफै नर्सरी गरेर यो माउबोटहरू चाहिँ मैले झापाबाट उहाँहरूले चाहिँ मलाई झापासम्म ल्याइदिनु भयो दिपक नेपाल सरहरूले। अनि त्यहाँ झापाबाट चाहिँ मैले सुरुमा 500 बिरुवा ल्याएर यसलाई माउबोट बनाएर त्यहाँदेखि आफै कटिङ गरेर बिरुवाहरू निकाल्न थालेको हो।
यो चाहिँ राजहंस है, राजहंस अत्यन्तै धेरै लोभ लाग्दो हिसाबले धेरै नै फुल्छ राजहंस, राजहंस। एन्जेलिया त अलि यो बेसीमा हुँदैन, अलि लेक को ठाउँमा, अलि चिसो ठाउँमा मात्र हुन्छ होइन?
यस्तो हुन्छ। अब हाइटको हिसाबले भन्ने हो भने यो एन्जेलिया हाम्रो गर्मी भन्नाले समुद्र सतहदेखि लगभग 1100 हजार, समुद्र सतहको 1000 मिटरभन्दा माथि चाहिँ एकदमै राम्रो हुन्छ होइन।
कस्तो हुन्छ?
जति चिसो भयो त्यति राम्रो हुन्छ। अब गर्मीमा पनि हुँदै नहुने भन्ने चाहिँ हुँदैन। तर यसको के विशेषता छ भन्नुहुन्छ भने यसमा चाहिँ कतिपय मान्छेहरूले चाहिँ रोप्दाखेरि माटोमा रोपिदिनुहुन्छ क्या यो बिरुवालाई। अब यसलाई चाहिँ माटोमा रोप्न मिल्दैन, यसलाई चाहिँ हामीले अनिवार्य पातलेको पत्कर चाहिँ यस्तो पातलेको पत्करहरू अनिवार्य रूपमा यसलाई लगाउनै पर्ने हुन्छ होइन। अनि यसलाई चाहिँ र यसलाई हप्तामा एकचोटि मात्रै पानी दिए पनि पुग्छ, यसलाई धेरै पानी पनि लाउन हुँदैन होइन। अनि यसले गर्मी धेरै सहन पनि सक्दैन। त्यसले गर्दाखेरि हाइटको हिसाबले 1000 मिटरको भन्दा माथिको हाम्रो क्षेत्रफलमा जहाँसुकै जुनसुकै कुना काप्चामा पनि हुन्छ यो। र यसलाई रोप्दाखेरि चाहिँ माटोमा मात्रै रोप्न चाहिँ अलिक मिल्दैन होइन। यसलाई चाहिँ विशेष गरेर हामीले पत्करमा रोप्नुपर्ने हुन्छ।
को तालिमहरू को लागि पनि कतैबाट अफरहरू आएको छ कि के छ?
खासै यसको तालिमहरूको बारेमा अफर नै चाहिँ आएको छैन, तर हाम्रो सल्फ नेपालमा कार्यरत ज्योति प्रधान दिदीहरूले चाहिँ यो फुलको बारेमा यस्तो ट्रेनिङहरू आयो भने म तिमीलाई खबर गर्छु भनेर चाहिँ जानुभएको थियो। त्यस पछाडि खबर पनि गर्नुभएको छैन। तर कतिपय मान्छेहरूलाई मेरो घरमा आउनुभयो भने म कुनै पैसा नलिकन उहाँहरूलाई यसको बारेमा म 1 घन्टा जतिको क्लासहरू लिएर उहाँहरूलाई सहयोग गर्न सक्छु, गरी पनि राखेको छु। धेरैलाई मैले यसरी रोप्नुहोस्, यसरी गर्नुहोस्, यसरी कटिङ काट्नुहोस्, यसको रोप्ने प्रविधि यो हो, माटोको यति भाग चाहिन्छ, बालुवा यति भाग चाहिन्छ, गिटी यति भाग चाहिन्छ, त्यस पछाडि पत्कर यति भाग चाहिन्छ भनेर सबै कुराहरू उहाँहरूलाई मैले सिकाएर नै बिरुवाहरू बेच्ने गर्दछु।
यो चाहिँ तले नर्सरी हो, तल पनि थले राखिएको छ, माथि पनि छ होइन। अनि यसरी तले नर्सरी राख्न सकिन्छ। यो चाहिँ पपुलर होइन रुखको हो। यो चाहिँ बुद्ध चित्त होइन, बुद्ध चित्तको नर्सरी हो। यो चाहिँ बुद्ध चित्त है। धनकुटाको यो पाख्रीबास क्षेत्रमा छ होइन।
हजुर,
यस्तो फुल अनि यो फलफुलको नर्सरी यो सिंहादेवी नर्सरी मात्रै छ कि अब अरू नर्सरीहरू पनि छ?
यो धनकुटाको क्षेत्रमा चाहिँ यो एन्जेलियाको कटिङ गरेर बिरुवा निकाल्ने प्रविधि चाहिँ अहिलेसम्म मैले मात्रै गरेको छु होइन, अरू कसैले पनि गर्नुभएको छैन। तर मलाई जग्गाहरू चाहिँ यो काम गरिरहँदाखेरि अलिकति जग्गा पाएक पर्ने ठाउँमा जग्गा नपाएको, बाटोको छेउमा जग्गा नभएको कारणले गर्दा होइन, भने जस्तो प्रशस्त जग्गा जमिन राख्ने ठाउँ पनि मलाई प्रशस्त नभएकोले गर्दाखेरि अहिले चाहिँ सानो ठाउँमै भए पनि मैले दिनको 1500 2000 सम्मको बिरुवाहरू बेच्छु। म होम डेलिभरीहरू पनि गर्छु होइन। र अन्ततिर चाहिँ मैले यो बिरुवा एन्जेलियाकै बिरुवाहरू निकाल्ने ठाउँ चाहिँ मैले धनकुटामा चाहिँ पाएको छैन, देखेको पनि छैन। म छानेर ठुल्ठुलो जति गर्छु ल।
यो चाहिँ के अफ सिजन, यो अफ सिजन गोदावरी हो।
गोदावरी। हजुर, सेतो र पहेँलो कलरको छ यो, दुईटा कलरमा छ। कति राखिदिनु भयो?
सहर बजार क्षेत्र जस्तो धनकुटा, हिले, जोरपाटी, यो पाख्रीबासमा यो फुल पारखीहरूको के छ अवस्था? कसरी मान्छेहरूले कसरी लिन्छन्, हेरिरहेछन्, कस्तो छ?
अहिलेसम्म त उहाँहरूले फुल लिने कुराहरूमा त्यही हो, यो बिरुवाहरू 3 वर्षको बिरुवालाई चाहिँ हामीले 250 रुपियाँ गोटाले बेच्छौँ। 3 वर्ष क्रस भएको ठुलो पोलीको बिरुवालाई, त्योभन्दा सानो पोलीको बिरुवालाई हामीले 200 रुपियाँ लिन्छौँ। त्योभन्दा सानोको बिरुवालाई पनि 150 लिन्छौँ। अनि यो बिरुवाहरू हामीले 1 वर्ष भएको बिरुवाहरू चाहिँ हामीले यो 100 रुपियाँमा दिने गरेको छौँ होइन। मैले चाहिँ बिरुवाको 6 महिनाको 1 वर्षको बिरुवाहरू चाहिँ यसरी नै स्टेप स्टेपले राख्ने गरेको छु र बिक्री गर्न कि अथवा किन्न आउने मान्छेहरूलाई पनि मैले त्यसरी नै बेच्छु। उहाँहरूको चोइसमा लानुहुन्छ, उहाँहरूलाई कति कुन मनपर्छ, कुन स्तरको मनपर्छ त्यही स्तरको लानुहुन्छ। र अर्को कुरा यो फुलको बारेमा कुरै गर्नुपर्दा हामीलाई स्थानीय तहले पनि अलिकति केही सहज गरिदिए हुन्थ्यो। स्थानीय तहले चाहिँ कम्तीमा बिरुवाहरू वार्षिक रूपमा हामीलाई 500 200 मात्रै खरिद गरिदिए पनि त राहत मिल्थ्यो भन्ने लाग्छ। जस्तै धनकुटा नगरपालिकाले पनि, पाख्रीबास नगरपालिकाले, छथर जोरपाटी गाउँपालिकाले होइन, यसरी हामीलाई चाहिँ बिरुवाहरू खरिद गरिदिनु भयो भने यसरी बिरुवा निकालेको बिरुवाहरू बेच्नलाई पनि सहज हुन्थ्यो भन्ने लाग्छ। अब गएर नगरपालिकासँग मैले पाख्रीबास नगरपालिकाको मेयर ज्ञानबहादुर गुरुङसँग चाहिँ मैले कुरा गरेको छु होइन। अनि उहाँले भन्नुभएको छ अब यो असार पछाडि दसैँ अगाडि सम्भव भएसम्म म सहयोग गर्छु भन्नुभएको छ। बजार एरियामा चाहिँ हाम्रो जस्तै वे बाटो छुट्याएर गमलाहरू राख्ने स्ट्यान्डहरू बनाएर जति राख्नुभएको छ त्यसमा चाहिँ बिरुवा रोप्ने कार्यक्रम हजुरहरूले गरिदिनु, बिरुवा मसँग छ, म सहुलियत दरमै उहाँ तपाईँहरूलाई उपलब्ध गराउँछु भन्ने कुराहरू गरेको छु। उहाँले हुन्छ भन्नुभएको छ। अब त्यस्तै छथर जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिकाले पनि मलाई यो बिरुवाहरू किन्ने कुराहरूमा अलिकति केही सहयोग गरिदिनु, किनिदिनु भयो भने चाहिँ मलाई पनि सहज हुन्थ्यो भन्ने लाग्छ। त्यस्तो
ए कस्तो छ अब यसको सम्भावना धनकुटामा के छ?
गर्न सक्दा त दाइ फुलबाट धेरै राम्रो आम्दानी पनि हुन्छ, किनकि मैले यो पाख्रीबास नगरपालिकाको यति भित्र ठाउँमा बसेर पनि आफ्नै नानीहरूलाई टाइम दिइवरी स्कुल पठाएर आफैले व्यवसाय गर्दाखेरि पनि मैले अहिले दिनको भनौँ न 1000 1200सम्मको, दिनको 1200को फुल बेच्छु, 1200-1500को, कुनै दिन 3-4 हजारको पनि बिक्री हुन्छ।
कुनै दिन बिक्री नै हुँदैन पनि होइन। त्यस्तै शनिबारे हटियामा पनि मैले कहिलेकाहीँ फुलहरू लगेर बेच्ने गरेको छु होइन। फुलको भविष्य एकदम राम्रो छ दाइ, यहाँ गर्न सक्दाखेरि एकदम राम्रो छ। यसले प्रत्येक घरमा यो भनेको फेरि एकचोटि फुलिसकेर मर्ने फुल होइन। अब यसलाई चाहिँ खासमा भन्यो भने सानो गुराँसको रूपमा हामीले लिन्छौँ होइन। अनि यसले चाहिँ अब कस्तो हुन्छ भन्नु छ भने फुलिरहने यो चाहिँ होइन, यो चाहिँ फुलिरहने, फुल फुलिसकेर केही महिना चाहिँ वेट गर्ने बित्तिकै फेरि यसले चाहिँ फुल्न सुरु हुने होइन। अब यो अहिले फुल्यो, अब यो फुलहरू हामीले यसरी टिपिदिन्छौँ होइन, यसरी टिपिदिएर झारिदिएर राख्छौँ। त्यस पछाडि दसैँ अगाडि यो फेरि ढकमक्कै फुल्छ यो होइन। यो बाह्रै मास फुल्ने भनौँ न, बाह्रै मास फुल्छ। यसबाट चाहिँ एकदम राम्रो आम्दानी हुन्छ। यसैको आम्दानीले गर्दा नानीहरू पढाउन ओर्न सहज हुन्छ। राम्रो छ यो फुलको चाहिँ एकदम व्यवसाय, मलाई खुसी लाग्छ, धेरै राम्रो लाग्छ।